Hello guys, welcome to my new vlog. मेरो नयाँ ब्लगमा स्वागत छ तपाईहरुलाई। म सन्चै छु, तपाईहरु पनि सन्चै होला भन्ने आशा गर्दै बसिरहेको छु गाइस। आज चाहिँ बिउ उखाल्ने, बिउ बोक्ने र भोलि चाहिँ कोदो रोपाइँ गर्ने कार्यक्रम छ गाइसहरु। हेर्दै गर्नुहोला, भ्लगलाई नछुटाई गाइस है। यदि तपाईहरु मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। कोदो रोपाइँको लागि खेत बारी चाहिँ तयार गरेर राखेको छ, ढोँडो उक्काउने, झार उखालेर चाहिँ रेडी गरेर राखेको छ गाइस। भोलि चाहिँ एकदम रमाइलो हुनेछ गाइस है त। बिउ उखाल्दैछ आज। इस बिउको मुठा यसरी उखालेछ बिउ। ल मुठा पार्दैछ मुठा।
अब बोकेर लानु तयार छ। ल भयो।
ल एक मुठा रेडी भयो।
उरे भइहाल्यो नि त, धान गोड्ने बेला नभएसम्म।
ल गाइस, म चाहिँ बिउ बोकेर कोदो रोप्ने ठाउँमा लाँदैछु गाइस। है त, यी थुम्सीमा हालेछ, ढोकोमा हालेछ, अब बोकेर लाँदैछु। ल गाइस, म बिउ बोकेँ है, बापै गाइस, बिउ बोकेर जाँदैछु गाइस। गाइस तलबाट तल जाँदैछु गाइस बारीतिर म। गाइस म त बिउ बोकेर जाँदैछु गाइस। गाइस यो कोदो हो, यो चाहिँ जेठमै रोपेको कोदो है गाइस, यत्रो भइसकेको छ। ठ्याक्क रोडमा आइपुग्यो गाइस म चाहिँ है। अब रोडबाटै जानुपर्छ गाइस खेतमा। हेलो गाइस, म चाहिँ यहाँबाट तल हिँडेँ गाइस है। यहाँ चाहिँ यो चाहिँ ट्र्याक्टरको बाटो हो गाइस है। ट्र्याक्टरले जोत्नु छ, त्यही भएर ट्र्याक्टरको बाटो खनेछु यहाँ गाइस। यतै नै हो गाइस रोप्ने चाहिँ, कोदो रोप्ने चाहिँ। हाम्रो कोदो रोपाइ चाहिँ भोलि छ। आज चाहिँ बिउ काटेर राखेको छ है, कोदोको बिउ काटेर राखेको छ गाइस। म चाहिँ यताबाट लागेँ, उता राख्नेछु गाइस है। मैले बिउ चाहिँ त्यो बाँसको झ्याङमा राख्ने छ। अब चाहिँ हो गाइस, यहाँ चाहिँ बाँस झ्याङमा मुनि राख्ने छ। यी मैले अघि नै पनि ल्याएर राखिसकेको छु, अब फेरि राख्नेछु। तामा पनि आएको छ गाइस यहाँ है गाइस। गाइस यहाँ पनि ल्याइसकेको छु। अब चाहिँ यहाँ बिसाएँ गाइस मैले। ओ my God ल गाइस, हे गाइस, यहाँ किन राख्यो भने गाइस, बाहिर राख्यो भने घामले सुक्छ बिउ है, घामले सुकाउँछ। त्यहाँबाट बिउ चाहिँ सुकेपछि चाहिँ मर्न सक्छ, त्यही भएर बिउ चाहिँ मैले यो बाँसा झ्याङमा राखेको गाइस है। छारी मुनि राख्नुपर्छ गाइस। ए गाइस, म चाहिँ डोकोबाट झिकेर अब यहाँ राख्दैछु गाइस, मिलाएर टक्क मिलाएर राख्नुपर्छ फेरि गाइस बिउ चाहिँ है त।
बिउ भाँचिन पनि हुँदैन है गाइज। ल गाइज, यस्तरी मिलाएँ मैले, ल्याएर राखेँ गाइज है। भाषा झ्याउ हो यो है। यहाँ राखेपछि बिउ सुक्दैन, त्यही भएर यहाँ रोप्या राख्या हो गाइज। रोपाइँ चाहिँ भोलि हुँदैछ हाम्रो गाइज। बाल रमाइलो हुन्छ गाइज, हेर्दै गर्नु है त। हाम्रो कोदो रोपाइँ चाहिँ भोलि बाल हुन्छ, दामी रमाइलो हुन्छ है त गाइज। हेलो गाइज, मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई फेरि पनि गाइज। म चाहिँ ट्र्याक्टर ल्याएर खेतमा आइसकेको छु गाइज। अब आज चाहिँ कोदो रोपाइँ छ, अब रमाइलो हुन्छ। रोपारीहरू चाहिँ, रोप्ने मान्छेहरू चाहिँ एकछिनपछि आउँदैछन्। म चाहिँ ट्र्याक्टर जोत्दैछु गाइज पहिला है त। ल गाइज, अब चाहिँ फालिहाल्छु। हेलो गाइज, फाइनल्ली यो ग्रह जोतिसकेको छ गाइज। है गाइज, रोपा कोदो रोप्नेहरू पनि आइसकेको छ गाइज। हेलो क्याप लाउने भाउजू, दाइको क्याप लाएर आएर रहेछ त आज त। लाउँछ सधैँ, आजै हो देखेको। क्याप लगाएको स्टाइल नि खतरा रहेछ।
बनाइदेऊ बनाइदेऊ, कान्छी कहिले नि आएन, बल्ल बल्ल आज आहा मेलामा।
कान्छी काम गरेको देख्छ नि त सबैले। काम गरेकै देखेको थिएन, आज काम गर्न आएछ।
भाइरल भइदियो नि गाइस, आयो गाइस।
गाइज।
आज पानी पर्छ।
हो गाइज, दुईजना छ जिलाउने गाइज, सुनिल गुरुङ र ज्वाइँ साहब उमर गुरुङ, उमरजङ गुरुङ।
ब्राकेटमा बबाले।
बाबाले।
बाबालै जिला खाइँदा नि, त्यही भएर बाबा।
ए।
कि ट्र्याक्टर जोत्ने हो?
जोत्ने हो अब।
होइन त्यो अब
अब नारी ओजै। ए त अगाडि गएको
बाजेको अर्डर हो यो।
नारी ओ आइबी आडा ले ए।
आऊ। बाजेको अर्डर हो भनेको।
नारी ओजै।
ओ क्यामेराम्यान त यार।
हो।
हाम्रो काका पो रहेछ त। खोइ अब क्यामेराम्यान बोल्दैन अब के कोदो रोपाइ भन्नुपर्छ ट्र्याक्टर।
होइन, त्यो त भरे भरे हाल्यो नि हुन्छ त्यो त।
यताउति चाहिँ नि, भतिजको चाहिँ नि सागबाट खिच्यो।
गाइजहरू ट्र्याक्टर जोत्दैछ।
के भरले है?
अब
आउनु छ्याङ खानु।
कोदो रोपाइ हो दाइ,
आउनु आउनु।
खानु खानु दाइ, खुवाइबा खानु खुवाइबा।
कोदो रोपाइ हो। अब के गर्ने, यस्तै हो,
कोदो रोपाइ बेला छ्याङ खानुपर्छ नि।
छ्याङ खानुपर्छ। एन्ड अझ भुजो खान्छ पहिला, ऊ खान्थ्यो के भन्छ
पहिला पहिला त अनि मकै दाना र मकैको
जाँड खाने।
अरे, के अरे दाना खान्थ्यो।
जाँड खान्थ्यो,
आजभोलि त्यही हो।
अहिले त खाँदैन, कहाँ खाने अब।
दाना खान्थ्यो पहिला हाम्रो पाला।
अहिले विकास भयो कि, अहिले विकास भयो।
पाल्यो अब
छड्केले फ्रीमा अनि
भाले छाड्नेको मान्छे
हेलो गाइस, रमाइलो भइरहेको छ गाइस हाम्रो यहाँ। या ट्र्याक्टर जोत्ने मान्छे अर्कै छ अहिले फेरि। आइ टोपी लिन आरे भाउजू, टोपी लिन आरे दाइ। कहाँ टोपी ओढेर आएको दाइको टोपी? ओ गाइस, के हो जर्की नै समाते त गिलास पाइन
ट्र्याक्टर बोक्ने मान्छे हो म।
हो।
ट्र्याक्टर बोकेर भर्खरै गरिब भएर भर्खरै त्यो छाक होइन कि पानी खाँदैछु।
ट्र्याक्टर आच्यौँ हो, ट्र्याक्टर आच्यौँ। ए पानी
ए मैले ए
डिलमा नबस्नु, डिलमा उतानो होला फेरि,
ज्यामेस्टिक लिया फेरि
तल्लो ग्राउन्ड उतानो हो भने बर्बाद।
ए हुन्न,
त्यही भन्नु है,
फलामको शरीर भएर जापानिज पुर्छ हो,
खुट्टा टेक्न जान्छ है आज है, सिधै तलै झऱ्यो नि।
उल्टो ज्यामेस्टिक हान्छु म त।
त्यस्तो खालको मान्छे हो।
के ल्याइदिउँ चिटी
भिर्ने झोलामा खै त भिर्ने झोला।
ब्याक साइड सुके
लमजुङ्गे चिटीमा हो तिजा बजार, जाता छ मेरो माया हो उतै नजर।
त्यो खाएर हो आएको शरीर
चिम्चे चिम्चे गाडी त सही गाइदिन्छु मैले भने।
सानो पिरिम है,
उनी साँप्रे प्याँदकै फेरि चाहिँ बोइदा रिरा
सानो पिरिम यता, ठुलो पिरिम आज गुरुजो देखा यत्रो उता
त्यो हजुर हो केले तपाईँले चाहिँ के लाएर हो हुनालाई भने
त बा होला है मुमचरी यहाँ
लाडो मुन्ने
ठुलो पिरिम एक्लो भिम्ने नि सदरका।
लमजुङ्गे चिटीमा हो तिजा बजार।
पा फिटुमु प्रेम न
ए सदर यहाँ
पाछि हो मैला नत्र क्यु तो हो त नि।
आछि उइ बोतलै बोतल थुप्रो हुन
त्यो बोतल सोलो क्यु तो हो खाएर भयो त प्रोके झोल त।
जी तोस्यो तोदो थोनी ङजेको तोदो
ए बाजे उल्टो मात्रै बोल्छ।
पातु उल्लु पातो मना उल्लु बिबारे उल्लु उडै ए डलो तिनी आइजन दिएर माखले त
उजुन आयो कहीँ आयो नि कहाँ तिर्यो भने।
मै आथु किन भएन उता प्रेम खाएर प्रेमै 2000 थौ न
चरबम दे तातो खम त यो पाइबो मै फेरि
पाइप बाहिर मुन्दे फिजेर सोमबारी
ल गाइस, अब चाहिँ दुईवटा गरेर छ जोत्नु पर्ने,
तिनटा गएर फिनिस
तिनवटा गरेर चाहिँ रोप्नु पर्ने। अब
ए जिल्ले लाब्रे
बाख्रे साउ,
बाख्रे सब
बाख्रे साउ कि बाख्री साउ?
बाख्री साउ बाख्री
बाख्री साउ हो, बाख्रा साउ त होइन।
ऊ हेर न
के ल्याइदिउँ कसरी
बाख्री बाख्री
सारङ्गी
मै कोही प्रेसी त्यतिखे टुक्कै खेल्ने हो, टुक्क
नखेल
ठाडै भएको गाइदिउँ त। हो पिँडालुलाई चाहियो आज मेरो मलाई के भयो।
घिन्थै घिन्थै थै घिन्थै।
घिन्दै घिन्दै झिन्दै खायो फेरि जाँड खायो, जडेले जाँड खायो।
जाने मैले
खान दिऊ खान दिऊ। अब
काम गीत आउँछ मैले।
पुरा चुदैतिर यहाँ आजु।
पारे भन्नु त मुराई मजाले। मलाई छुट्यो त छिटो यो। अच्छा।
भित्र कहाँ आफै निस्क्यो।
उनी ताइ त म आमा भत्ता त वरिएलो आमा यहाँ त मेरो त्यहाँ यही पहिले यो दालमा पहिल्यै कुकर फुलबारीमा त दाल त्यो बडो खुइरो भएर बारी मसला तात्ता गरी टाके साइएर मजाले क्यु मात्रै चोरेर पछाडिमा छेसुरी लगाउनु लिसुङम।
दाल चौम ल्याएमा।
नत लिसुङम भात खाएको दाल मियाइ बिर लिसु खामा दालतिर त्यो क्यु मात्रै म आमै घरले।
दाल पर गरी कुकर चाहिँ नि क्यु मात्रै सिटी लगाइ।
खतरै लमा आचिन्छ।
अनि सोमल्यामा खै
सत्र चु पालोर प्रम छिटी
क्यु मात्रै हो नि है।
अनि सोमल्याऊ
पानी पनि कुकरमा उमालिदियो, सिटी लगाइदियो है कुकरमा, खतरै हो।
सिधो कल
पानी पकाउनु पर्छ कुकरमा सिटी लगाएर।
ए खायो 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 खायो।
या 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 या।
ए
हो पिँडालुलाई तायो।
ल है गाइस, पानी पर्न लाग्यो, अब गाह्रो हुने भयो, पानी पर्न लाग्यो गाइस। टोपीवाला गाइस त ऊ छेउमा पो रहेछ त अहिले त।
हेलो हेलो गाइस भन न।
टाउको नि हालिदेऊ न, टोपी लगायो टाउको।
ठ्याक्कै त्यो साउरे घरको त्यो बाँदर जस्तो पनि देखिहाल्यो।
गाइस यति चाहिँ रोपिसकेको छ कि गाइस है त। ओ गाइस पानी पर्यो गाइस, पानी परेर खत्तम बनायो गाइस। हेर्नु है गाइस, पानी पर्यो, पानी पर्यो गाइस, पानी पर्न सुरु भइहाल्यो नि गाइस, भन्दा भन्दै पानी पर्यो गाइस। यहाँ हो पानी पर्यो, ए आमा हो पानी परेर मऱ्यो। ओ चौँ
ए भाइला
पानी पर्यो चौँ,
पानी पर्यो, पानी पर्यो भाइला।
पानी पर्यो। हेलो गाइस, पानी पर्यो हो, पानी पर्यो गाइस, पानी परेर खत्तम गर्यो guys. Wow, oh my God, पानी पर्यो गाइस। यता छ गाइस दुईटा जना जिलाउने गाइस। म पुगिसकेको गाइस, गाइस हो त गाइस, गाह्रो पर्यो, गाह्रो गाह्रो पर्यो गाइस। गीत गाऊ क्या
लरी बाहिर लाई।
लरबारी लै लै यामा हो त,
कति राम्रो छ
पानी परेर बर्बाद बनायो गाइस। ए ल
बिउहरू त्यस्तो पारो।
बिउ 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 रे ल, पानी परिरहेछ गाइस यहाँ चाहिँ गाइस, पानीले डिस्टर्ब गर्यो गाइस,
त्यस्तो भयो भन्नु न,
डिस्टर्ब भयो गाइस, सब घोप्टो परे हा।
मुख देख्नु पाएन भन्नु।
कसैको मुख देख्न पाएन क्या नि,
न उँधोको देख्ने न माथिको देख्ने,
उँधो उँधो कहाँ पाएर देख्ने नि,
न उँधोको देख्ने न माथिको देख्ने, मुखै देख्नु
माथिको हो नि देखिन त, देखे त माथिको हो के गर्ने,
गाउँपालिकाको कोदो रोपाई
माथिको नि नदेख्ने भयो कसैको।
त्यसो भन्नु पो पाइन्छ।
ओ जिलाउने मान्छे त्यहाँ पुगेछ गाइस।
माथिको देख्नु पाइएन, उँधो कहाँ।
हेलो गाइस, फाइनल्ली हाम्रो चाहिँ खाजा आइपुगेको छ गाइस। अब खाजा खाइन्छ, खाजा खाइन्छ, तर चाहिँ झरी परेर चाहिँ एकदम डिस्टर्ब गर्यो है गाइस। हेर्नुहोस् गाइस है, अब खाजा खाँदैछौँ गाइस।
खाजा लिएर आएको छ छोरीले। अब खाजा खाँदैछ है गाइस। यस्तो पानी पर्दैछ गाइस। ल है गाइजहरू खाजा खान आमा है, खाजा खान, खाजा खान। ल ल ल ल खाजा खाजा, ल खाजा खान आउँदैछ अब। ल गाइस खाजा पस्काउँदैछ हाम्रो। हाम्रो खाजा चाहिँ तरकारी भुजा चिउरा छ गाइज है त।
ल भुजा हाल्ने चिउरा हाल्ने। हँ?
खाजा लिएर आउने मान्छे यता।
भुजा हाल्ने कि चिउरा हाल्ने छिटो भन।
यो चाहिँ तरकारी भुजा हो गाइज है खाजा आज।
के मासु खानु भने।
ल भाउजू फुल चबाउँदै खत्तम गरेर त पानी परेर आमै।
खुर्सानी चोदा। खुर्सानीको आमालाई दिनु ल।
गाइज
अनि चाहिँ चिउरा चना दिनु न उ ठुलोमा मिलाइदियो।
ल तरकारी चिउरा भुजा खाम ज्यान बनाम।
लिनु
अब पेट त ठुलै छ त का, एक मुठी मात्रै भनेको त।
कस्तो धरेछ बर
मैला त
जाँडो रक्सी पो पखा पखा भन्थ्यो।
खुर्सानी आएछ। ल छँदैन
म यो गिलास पखाल्छु। त्यो जरिकन ल्याउनु दिदी, यो गिलास पखाल्छु म।
कहाँ खाऊ खाऊ
राम्रो नानी तँ चाहिँ
अघि नै खानु दिनु पर्दैन, कुरो काटिएले त्यो नखाने होइन अहिले।
बङ्गुरको मासु, बङ्गुरको मासु, डल्ले बङ्गुर र केराउ चामा।
तरकारी बुझ त औ थुमा पखाला। कान्छी खाने
बना होइन।
खिच्या मात्र हो।
ल कान्छी।
हामीतिर स्याफु यस्तो।
अब भिडियो लागि क्याल को यस्तो नखाइल। भुजा ल्याउने चिउरा ल्याउनु भएको।
ऊ दिप्सने अब स्वर अड्क्यामा भुजा।
ले थवले घाँस छुइ पनि छ त रगा अड्किया भए।
खोइ सानो सानो नुल त यहाँ त त्यो चाँडै तोद भिदी ऊ घुकुर छन् क्या
तोडे थुमा।
ओहो हो हो,
त्यो भिडियो आलात के मैला
पानीले डिस्टर्ब गर्यो के आज?
डिस्टर्ब होइन।
स्टप चाहिँ पक्कै भयो।
के घौडो पऱ्यो त सबै सबै ऊ लजाउँदो रहेछ क्यामेरा देख्यो भने त। ए भौजी, यो भौजी मात्रै हो कि
त्यो बेला नि
ऊ हेर न अनुहार रातो भएर 7 बोतल जाँड खाएको मान्छे।
नलजाउने त है? त्यही त।
जडे नम्बर 1 चिसपानी डाँडाको।
हाल्नु पर्यो।
म हाल्ने काम गर्दैन, म नखाने भएपछि म अरूलाई नै हाल्दैन।
ऊ त्यहाँ जर्किन।
त खान्न के बोल्छ र
म खान्न, म जाँडै खान्न।
जसो जान्दै जान् यसै जडै उसै जडै
यसै जाने उसै जाने है, नाम बसिहाल्यो अब है, टन्न खाने।
7 बोतल जाँडै।
खाने बेला घैँटीले खाने रुखमा लाउने
आमाको बोलेको छैन, करुवा भन्थे करुवा
ए घैँटीले खायो,
मैले चाहिँ
मैले त खाएन नि त।
खाने
खुर्सानी त ग्राममा चपाउनु न त्यसरी होइन क्या,
ए कान्छी त किन फर्क उदो
छैन त
एकैचोटि मुखमा हाल्छु सर्लकै ग्राममै चपाउने।
फर्किया त?
हाम्रो भिडियो नल्याउनु
भूत जस्तो देखेर, भूत
भूतै हो।
चारवटा खाएर पिरो नै रहेछ,
भूत जस्तो लाज लाग्यो।
अलिक कलिलो कलिलो रहेछ।
लाज लाग्छ म त।
ऊ यो भौजी भयो, ऊ हेर्न आमामा के छोप्यो होला त्यस्तरी।
लाज राख के हामीलाई।
ऊ यो सात बोतल भौजी जस्तरी बस्नुपर्छ है।
भर्खर त जुनी झैँ पो घोटो खोले त ले आचेमले।
ऊ टन्न हानेको है।
पानी आयो त झन्। ओहो ल ल थपिदिउँ त थपिदिउँ।
हाल्यो जसले
आचेले साह्रै
हुन्छ तरकारी त खायो।
खाने हो भने टन्न लाएर
फेरि भरे गइहाल्यो भने त कहाँ मलाई दिँदै दिएन भन्छ फेरि।
ल
हाल हाल यार
हाल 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 जति सक्छ हाल है।
बस बर्रे खै हाँस लाग्न हाँस त
ल ल स्वाट गरौँ त। 1 2 3 1 2 3। खायो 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 जडे खायो खायो जडे खायो खायो जडे खायो।
फेरि हाल
खायो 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 खानुपर्छ, यो सघाउनु पर्छ।
बस
ल ल ल फेरि फेरि 1 2 3।
बस अब यतातिर हिँड
रेस गरे होला नि,
क्या मान्छे चाहिँ
दाइले खिचिरह खाने खाने भएर चाहिँ
यो पनि अलि यतै राखिदिनु पर्छ छेउमै।
रेस गरे होला।
राख।
लुकाउने होइन क्या?
मेरै हो भन्न अब।
भाइ ज्वाइँ नखानु है।
हस् हस् हजुर।
रमाइलो त हो नि है बाबु।
हो हो।
खानु खानु सानो भाउ थापेर।
सबै खाएर उठेँ, म मात्रै हो। खै बाबुहरू
त खाजा लिएर आउने मान्छे कहाँ अघि नै खाएको त?
के हेर्ने, के छ र मसँग के छ र हेर्ने?
एकपल्ट हेरौँ कस्तो क्या हेर्नु।
अब कोदो रोप।
ए ल थापम थापम तरकारी, थापम तरकारी, पैसा पर्दैन, फ्री हो फ्री।
ताइ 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 पैसा नतिर्ने, दिनभर मेला काम गरी पैसा नतिर्ने फेरि हेरेर
के पैसा तिर्ने मन लाग्छ भाउजू? तिर्ने भयो नि त लाउरे नि।
अब जति बचेको सबै तिमीहरू मम्मीलाई दे.
ओहो
अर्का पिज्जा बर्गर मोमो चाउमिन खानेको मुखमा कहाँ तरकारी मिठो हुन्छ? चारपट खाएर आउला अघि नै।
हेलो गाइस,
के बनेको?
मलाई बुढो त केही पनि नसक्ने रहेछ।
फाइनली हामीले चाहिँ खाजा खाइसकेको छ गाइस।
किन फर्केको माथि तल फर्किन? बाउको भ्लगमा आउनु परेन।
अब तलबाट क्यामेरा तेर्सायो, अब माथि फर्किन्छ, माथि माथि गएर खिच्यो भने फेरि
माथि गयो तल फर्किन्छ।
यहाँबाट फर्किने यसरी।
यता फर्किन्छ।
यहाँ कोदो बारीमा त
ल अब चाहिँ हाम्रो
भाइरल हुने त यही भाउजू हो कि मालदा दाइको
फेरि रोपाइँ सुरु हुन्छ गाइस।
हेलो राजा, के छ त नि आज
राजा राजाले बजाइदिन्छ बाजा।
ए रन्डी
राजा
अरे मेरो राजा अलि यता आउन रे।
के बनेको हो त्यो त हो?
फेरि भन्नै के हुन्छ नि।
त्यो त बन्नु भएन नि।
रमाइलो प्लास्टिकै छैन।
भुजाको पोको कहाँ फाल्छ त?
हेर
भित्र भिजा छैन।
दाइले कतिपल्ट हेरेँ मैले राजा भनेको। अन्त यति गर्छ नि रिसाउनु हुन्छ राजा, किन रिसाउनु भन्छ।
भिजेछ नि त कान्छी।
क्या रिसाउनु,
फ्यात फ्यात भुजाको
त्यो रिसाउनु पऱ्यो।
केसिटी गुरुङ ब्लग।
फेरि गर्नु र, फेरि गर्नु र।
ऊ आँखा लाग्ने नि फेरि एउटै
गर रे ल, गरिदेऊ रे।
आँखा लाग्छ
आज त लाउँदैन, आज त कोदो रोप्नु पाखा त्यसरी रमाखा
टोपी त छड्के लगाउनु न, छड्के टोपी।
यसरी।
नति कान्छी बिलो त बुझ आज प्लास्टिक
ल
जान लाग्यो क्या भाउजूलाई।
यो जान लाग्ने र यहाँ यत्रो बत्त देखेँ होइन, यसरी खाने हो कि
झारेर
ल ल, 1 2 3।
जान्दैनौ तिमीहरू। कल कल के बना कि त अनि फेरि
स्याबा स्याबा स्याबा। छोरीले बनाएको नि त बाउको पियारी भनेर। अब तपाईँले भन्छ राजा भन्छ, छोरीले अनि रानीको नि बनाइदिएको।
खान्न राजा अहिले नि पुग्यो। यसरी कसरी अहिले
कसरी हल्लाउने? ओ टोपी त यहाँ पो आइपुग्यो ल, टोपी त यहाँ पो आइपुग्यो त।
मैले फालेँ, मैले फालेँ।
ल के हुन्छ, ऊ आयो।
अब यतापट्टि फर्क।
ल गाइस, खाजा खाएर चाहिँ अब रोपाइँ चाहिँ स्टार्ट गरे गाइस चाहिँ।
कमाउने होइन,
अब चाहिँ खाजा खाइसकेर स्टार्ट गरिसकेको छ हाम्रो कोदो रोपाइँ गाइस। यस्तो पानी परेर झ्याउ बनाएको छ आज गाइस नि।
हेर्न हेर्न खेतमा मात्र ध्यान टेकेर आएको।
हेलो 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 गाइस, ल गाइस हामी पनि अब सुरु गर्ने छ काम है त।
ऊ भाइ।
हेलो गाइस, अहिले चाहिँ पानी उब्रेको छ गाइस, पानी बन्द भयो गाइस। अघि चाहिँ पानी पर्दै थियो, यत्रो डिस्टर्ब गर्यो खाजा खाने बेला पानी परेर गाइस। यत्रो रोपिसकेको छ गाइस। आज चाहिँ लगभग सिद्धाउनु पर्छ गाइस है। ट्र्याक्टर जोड्दैछ गाइस। हेलो भाउजू,
हेलो गाइस,
आज टोपी नछोड्ने भयो भाउजूले। ओहो गाइस, जोड्दैछ। ए आजको साउनी यता छ, साउनी यहाँ।
हेलो गाइज, हाम्रो काम चाहिँ सिद्धिन लाग्यो गाइज। अब चाहिँ यहाँ रोपारीहरूले सकिसकेको छ गाइज। हेलो गाइज, मेरो ब्लग यहीँसम्म गाइज। सक्यो, अब सक्यो मेला।
Very good.
Very good. ल भाउजू, सिद्धो है त अब। हो गाइज, अब चाहिँ हाम्रो आजको कोदो रोपाइ कार्यक्रम सिद्धिएको छ गाइज। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ नभुली गर्नुहोला। ब्लग यहीँ बन्द गर्न चाहन्छु, तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye bye. ल।